जाँदाखेरि अब गर्न सकिन्छ, गर्नुपर्छ भन्ने हुन्छ भने पनि त्यतिकै बस्न चाहिँ अब अनुचित हुन्छ भने गरौँ त भन्ने कुरामा सहमति भएरै म चाहिँ त्यहाँ समावेश भएको हुँ।
जस्तो नेकपाले तपाईँलाई के प्रलोभन दियो र तपाईँ अहिले नेकपातिर प्रवेश गर्ने तयारीमा जुन नेकपासँगको राजनीतिक विचारसँग सहमति जनाउनु भयो तपाईँले?
नै छैन, मेरो कुनै प्रलोभन पनि छैन। अब कमसेकम पनि स्थानीय हिसाबले एउटा चाहिँ मैले सामाजिक तर्फ क्षेत्रबाट समाजसेवाको प्रक्रियाद्वारा म चाहिँ सहभागी जनाउँछु, मेरो आफ्नो भूमिका निर्वाह गर्छु भन्ने कुरा मेरो थियो। तर अब त्यसै भए त्यताबाट मात्रै जति तपाईँले सक्नुहुन्थ्यो त्यति हुँदैन, त्यो कम हुन्छ। पोलिटिकल प्लेटफर्मबाट नै गर्न सकिन्छ। तपाईँ यत्तिकै बस्ने हो भने त्यति चाहिँ लाभदायी जनताको लागि पनि राष्ट्रको लागि नै घाटा चाहिँ त्यो अलिक घाटा हुन्छ भन्ने लामो छ अन्तर्क्रियाहरू भइरहँदाखेरि मैले चाहिँ ठिकै छ, त्यसो भए अब अलिकति चाहिँ राजनीतिक चाहिँ अथवा जगबाटै पोलिटिकल प्लेटफर्मबाट नै सेवाका जनसेवाका कामहरू पनि समाजका सेवाका कामहरू बढी गर्न सकिन्छ र त्यो वातावरण बन्छ भने म आफ्नो जीवनकालमा आफ्नो ठाउँमा चाहिँ निरन्तर लाग्न तयार छु। तर मैले भने नेसनल मुभमेन्टको सन्दर्भमा खै अहिले कार्यदिशाको बारेमा ठुलो बहस भएको छैन नेताहरूसँग, कसरी देशलाई हामी समृद्धि गर्छौँ भन्ने विषयमा म त्यहाँ पुगेको छुइनँ। मैले हाम्रो स्थानीय हिसाबले मेरो आफ्नो भूमिका निर्वाह गर्ने कुरामा अलिक बढी चाहिँ अब त्यसले चाहिँ औचित्य राख्छ भने म तयार छु भनेको यति कुरा हो।
तपाईँले यो वा त्यो पदमा यो पोजिसनको दाबी अहिले नेकपासँग छैन त्यसो भए?
अब मैले चाहिँ अहिलेसम्म पदको कुरा मैले मेरो राजनीतिक लाइफमा छैन र म कुनै पनि कामको जिम्मा लिइसकेपछि काम त्यो तह, त्यो चाहिँ जिम्मेदारीको तह के हो, त्यसले कति काम गर्नुपर्छ भन्ने बारेमा म बढी चाहिँ म त्यहाँ चाहिँ अब गम्भीर हुन्छु म, होइन। मैले चाहिँ जिम्मेदारी पाएपछि म चाहिँ त्यो ठग्दै हिँड्ने कुरा मसँग त्यो लाइन छ। त्यस कारणले पनि मैले अघि भने म यताबाट अवकाश लिएर बसेको मान्छे हो। अब अहिले चाहिँ नेताहरूले मलाई चिन्नुभएकै छ, होइन, यहाँहरूले पनि अब चाहिँ सामान्यतया चाहिँ अलिअलि जानकारी राख्नुभएकै होला। अब तत्कालीन अब चाहिँ माओवादीको तर्फका चाहिँ नेताहरू अहिले अब यहाँ भएको हुनाले उहाँहरूले मलाई चिन्नुभएकै छ। कुन तहमा के राख्ने भन्ने कुरा उहाँहरूले निर्णय गर्ने कुरा हो, होइन। मैले चाहिँ फेरि अब यसो भए हुन्छ, यसो भए हुँदैन, नत्र भने म आउँदिनँ, नभए म आउँछु भन्ने कुरा मेरो केही थिएन। मात्रै मैले भने म स्थानीय हिसाबले सामाजिक चाहिँ रूपबाट अथवा चाहिँ समाजसेवाको कामहरूमा चाहिँ प्रक्रियामा अगाडि बढ्छु भन्ने कुरालाई त्यतिले पुग्दैन तपाईँबाट भन्ने कुराको चाहिँ बारम्बार छलफल हुँदाखेरि मैले चाहिँ नेताहरूले भन्नुहुन्छ भने बढी कार्य गर्ने चाहिँ वातावरण बन्छ भने म गर्छु भन्ने कुरा मैले स्वीकार गरेर म सहमति भएको। यो आज हिजोको कुरा पनि भएन, यो केही समय बितिसकेको छ नि विषय त। तत्कालीन अब हिजोबाट कसले के चाहिँ यसो चाहिँ ल्यायो त्यहाँबाट अलिक चर्चामा आएको कुरा नै हो। मलाई कुनै लाइटमा आउनु पनि छैन, होइन, प्रकाशमा आउनु पनि छैन। मैले गर्ने भनेको मेरो हैसियतमा मैले अलिअलि त्यति काम गर्न सक्, यदि उहाँहरूले मलाई चाहिँ अब मभन्दा अगुवाहरू, मभन्दा चाहिँ अब चाहिँ सहकार्य गरेका चाहिँ मित्रहरूले होइन यसरी बस्नु हुँदैन भनेर उहाँहरूलाई चाहिँ बढी काम गर्नु सक्नुहुन्छ, काम गर्नुपर्ने हुन्छ जनताको लागि भन्ने कुरा लागेरै उहाँहरूले मलाई बढी छलफलमा ल्याउनु भएको भने त त्यही अनुसारको जिम्मा दिनुहुन्छ भन्ने कुरा त त्यो त मैले बुझ्ने कुरा भयो। दिनुहुन्न भने त त्यो फेरि उहाँहरूको कुरा हो भन्दाखेरि अनि यसको खेलबाड त अब कसको हुन्छ, मेरो हुँदैन, होइन, चलाखी त मेरो हुँदैन नि त। म त इमान्दार अब सादा प्रक्रियाद्वारा मैले यो राज्य, यो राष्ट्र र नेपाली जनताको मुक्ति अथवा समृद्धि बाहेक मैले मेरो कुनै दृष्टिकोण छैन, होइन, मेरो अलग चाहिँ मेरो कुनै स्वार्थ छैन। त्यसैले अहिले मैले भनेको कुरा के भने मैले सक्ने भनेको हाम्रो स्थानीय हिसाबले मेरो चाहिँ अब सहकार्य, मेरो चाहिँ अथवा लगावमा उपलब्धि चाहिँ अब परिणाम निकाल्न सकिन्छ भने मैले एक्सेप्ट गरेको कुरा चाहिँ हो र त्यसको जिम्मेदारी त अब पार्टीले जान्ने कुरा भयो। त्यसैले मेरो कुनै त्यहाँ चाहिँ मेरो चाहिँ अब यताबाट भएन, अब यताबाट नसकिने भयो अथवा यो गलत रहेछ, यताबाट यो चाहिँ हो, यो पद दिनुहुन्छ र म आउँछु छोडिहाल्छु भन्ने कुरा म त यो हैसियतको हो। मेरो हैसियत त स्थानीय हिसाबले धरानको जनताले बुझ्ने कुरा भयो, हामी सेरोफेरो आउनलाई यहाँहरू चाहिँ अब सञ्चारकर्मी मित्रहरूले बुझ्ने कुरा भयो, पार्टीका चाहिँ नेताहरूले बुझ्ने कुरा भयो। यदि सही ढङ्गले बुझ्ने, सही ढङ्गले कार्ययोजना गर्ने भने त त्यो उहाँहरूको पाटो हो।
Thank you so much समय दिनुभयो।
हस्, धन्यवाद।